आजको बैठकमा हामीले पनि आग्रह गऱ्यौँ, मान्य गृहमन्त्रीका बारेमा उहाँहरूले प्रश्न उठाउनुभयो, राजीनामा पनि माग्नुभयो, छानबिन समिति लगायतको विषय पनि उठाइरहनु भएको छ। यी सबै कुरा दोस्रो भए। पहिलो कुरा मान्य गृहमन्त्रीमाथि वा कोही पनि सदस्यमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेपछि निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो, यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो। त्यसकारण आज पनि हामीले लगातार उहाँहरूलाई आग्रह के गर्यौँ भने गृहमन्त्रीजीमाथि प्रश्न उठ्यो, उहाँ जवाफ दिन तयार हुनुहुन्छ, पार्लियामेन्टमा आउनुभएको छ, जवाफ दिने वातावरण बनाउनुहोस्। त्यसपछि उहाँहरूको अर्थात् आन्दोलनमा रहिरहेका अपोजिसनका साथीहरूको जे मुद्दा छ, विषय छ, त्यसका बारेमा दोस्रो चरणमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने, त्यसमा पनि उहाँहरू तयार हुनु भएन। पहिलो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्, कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ, यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। समझदारी बमोजिम नै भोलि 1 बजेसम्मका लागि आज हाउस बन्द गरेका छौँ, स्थगित गरेका छौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसनले भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन। हामीले यसलाई तयार नतयार भन्ने नै भएन। यो चरणमा प्रवेश गर्नुभन्दा पहिला त न्यूनतम संसदीय अभ्यासभित्र संसदमा मान्य गृहमन्त्रीमाथि त प्रश्न उठ्यो। मान्य गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार, हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला, यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो। भोलि 1 बजीसम्मको समय छ, यसमा मेरो विचारमा उहाँ सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।